तेस्रो पटक आईसीसी टी20 विश्वकपमा पुग्ने लक्ष्यका साथ नेपाली टिम अहिले ओमानमा छ। नेपालले त्यहाँ आउँदो बुधबारदेखि सुरु हुने विश्वकप छनौट खेल्ने तालिका छ। नेपाल छनौट प्रतियोगितामा समूह बीमा परेको छ। समूह चरणमा नेपालले 8 अक्टोबरमा कुवेत तथा 10 अक्टोबरमा जापानसँग खेल्ने तालिका छ। नेपालको योजना दुईवटै खेल सहजै जितेर समूह विजेताका साथ सुपर सिक्सको यात्रा गर्ने छ। के नेपालको त्यो लक्ष्य पूरा होला त? आउनुहोस् आज यही विषयमा चर्चा गरौँ। समूह बीमा रहेका कुवेत र जापान तुलनात्मक रूपमा नेपालभन्दा कमजोर टिम हुन्, तर पछिल्लो केही वर्ष यता उनीहरूले पनि आक्रामक क्रिकेट खेल्दै चकित पार्ने नतिजा हासिल गरिरहेका छन्। विशेष गरी कुवेतको टिमले लगातार उत्कृष्ट प्रदर्शन गरिरहेको छ। पहिलो पटक विश्वकप खेल्ने सपना बोकेको कुवेतले वार्मअप म्याचमै आयोजक ओमानलाई हराउँदै आफू कमजोर नरहेको सन्देश दिइसकेको छ र नेपाल विरुद्ध खेल्न पनि पूर्ण रूपमा तयार छ। कुवेतले हालसम्म नेपाल विरुद्ध 3वटा T20I खेलेको छ। नेपाल र कुवेत बीच पहिलो भेट सन् 2019 को विश्वकप छनौटमा भएको थियो। उक्त खेलमा नेपालले कुवेतलाई 7 विकेटले हरायो। नेपालको जितमा कप्तान पारस खड्काले उत्कृष्ट ब्याटिङ गरे। उनले त्यस खेलमा 42 बलमा 11 चौका र 1 छक्का सहित 68 रनको इनिङ खेले। नेपाल र कुवेतले दोस्रो T20I गत अप्रिलमा खेलेका थिए। हङकङमा भएको उक्त म्याचमा नेपालले कुवेतलाई 6 विकेटले हरायो। त्यस खेलमा ओपनिङ ब्याटर कुशल भुर्तेलले शानदार अलराउन्ड प्रदर्शन गरे। उनले ब्याटिङमा 50 बलमा 6 छक्का र 6 चौका सहित 81 तथा बलिङमा 4 ओभरमा 27 रन दिएर 1 विकेट लिए। नेपाल र कुवेत बीचको तेस्रो भेट पनि गत अप्रिलमै आयोजित सिरिजमा भएको थियो। उक्त खेलमा भने कुवेतसँग नेपाल 3 रनले स्तब्ध भयो। चार देशबीचको सो श्रृङ्खलाको फाइनलमा कुवेतले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा 171 रनमा अलआउट भएको थियो। अब यी दुई टिम बीचको चौथो भेट यही 22 असोजमा हुनेछ। नेपाल यसपालि 6 महिना अघिको हारको बदला लिने योजनामा छ। उता कुवेतको टिम फेरि नेपाललाई हराउने दाउमा छ। उसले विश्वकप छनौटका लागि अनुभवी टिम घोषणा गरेको छ। कुवेतले मोहम्मद असलाम, रबिजा सन्दारुवान, क्लिन्टो एन्टो, मित भावसार, सिराज खान, यासिन पटेल, बिलाल ताहिर जस्ता अनुभवी खेलाडीलाई टिममा समावेश गरेको छ। ताजा आईसीसी T20 वरीयतामा कुवेत 23औं तथा नेपाल 18औं स्थानमा छ। विश्वकप छनौटको ग्रुप स्टेजमा नेपालको अर्को प्रतिद्वन्द्वी हो जापान। T20 वरीयताको 44औं स्थानमा भए पनि उसले पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेको छ। जापानले विश्वकप छनौटका लागि केन्डेल काडोवाकी फ्लेमिङको कप्तानीमा टोली घोषणा गरेको छ। उनले अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। फ्लेमिङले जापानका लागि 39 T20Iमा 10 अर्धशतक र 2 शतकीय पारीको मद्दतमा 1500 भन्दा बढी रन बनाएका छन्। उनी T20Iमा सर्वाधिक छिटो 1000 रन पूरा गर्ने विश्वकै तेस्रो ब्याटर हुन्। फ्लेमिङले यो उपलब्धि 25 इनिङ्समा हासिल गरेका थिए। यस्तै जापानको टिममा केही भारतीय र पाकिस्तानी मूलका खेलाडी पनि छन्। हालसम्म नेपाल र जापान बीच अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिस्पर्धा भएको छैन। यसपालि यी दुई टिमलाई पहिलो भेटमै जित निकालेर इतिहास रच्ने मौका छ। नेपालका प्रतिद्वन्द्वी कुवेत र जापान पूर्ण तयारी सहित ओमान पुगिसकेका छन्। उनीहरूलाई कमजोर सम्झेर खेल्नु नेपालका लागि गल्ती हुन सक्छ। क्रिकेट अनिश्चितताको खेल हो र कुनै पनि म्याचको परिणाम पूर्वानुमान गर्न सकिन्न। त्यसैले नेपालले हरेक खेलमा अनुशासित र गम्भीर भएर खेल्न आवश्यक छ।